त्रिपाठीमा स्वागत छ। मेरो नाम अपिल त्रिपाठी हो। यो कार्यक्रम हरेक शुक्रबार राति 9 बजे पब्लिक टेलिभिजनमा प्रसारण हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा देशका पूर्व गृहमन्त्री रवि लामिछानेको पक्राउको विरोधमा रासपा र रवि लामिछानेका समर्थकले पोखरामा लगातार विरोध र प्रदर्शनका कार्यक्रमहरू गर्दै आइरहेका छन्। गएको कार्तिक 20 गते पछिल्लो पटक रवि लामिछानेलाई कास्की जिल्ला अदालतमा पेश गरिँदै थियो। त्यो क्रममा यता सडकमा आन्दोलन र प्रदर्शनका कार्यक्रमहरू भइरहेका थिए। त्यही विषयमा रिपोर्टिङ गर्न खटिएका, त्यही विषयको समाचार सङ्कलनको लागि खटिएका गण्डकी छड्केका रिपोर्टर सञ्चारकर्मी राजकुमार माझीमाथि कास्की प्रहरीले ज्यादती गरेको छ, कास्की प्रहरीले दादागिरी देखाएको छ, कास्की प्रहरीले जङ्गली पारा देखाएको छ, कास्की प्रहरीले प्रेस स्वतन्त्रताको हनन गरेको छ। जङ्गली पारा यस अर्थमा कि जसरी घेरा हालेर योजनाबद्ध ढङ्गबाट कुटपिट गरिएको छ, त्यहाँ कोही सञ्चारकर्मी छ कि छैन भन्ने कुरा प्रधान कुरा होइन। त्यहाँ कोही नागरिक थियो कि थिएन, कुन नागरिकलाई पिटियो, त्यो कुन दर्जाको हो, कुन पेसाको हो, यो कुरा महत्त्वपूर्ण होइन। त्यहाँ पिट्नुको कारण जस्टिफाई हुन्छ कि हुँदैन, यो कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा हो। चाहे त्यहाँ पत्रकार होस्, चाहे त्यहाँ गैर पत्रकार होस् अथवा प्रदर्शनकारी नै किन नहोस्, त्यहाँ त्यसरी घेरा हालेर त्यत्रा प्रहरीले कुटपिट गर्नु त्यो चाहे जोसुकै भए पनि यसको कारण प्रहरीले जस्टिफाई गर्न सक्दैन। त्यसको कुनै तुक छैन, कुनै कारण छैन। प्रहरीले झुकिएर, नचिनेर, चिन्न गाह्रो भएर, आँखाले नठम्याएर एकचोटि हानेको भए त्यसलाई स्वाभाविक रूपमा लिन सकिन्थ्यो होला। झुकिएर, इन्टेन्सन नभएर झुकिएर हानेको भए, लागेको भए, नचिनेको भए। तर क्यामेरा बोकेका प्रहरीका राइफल जत्रा जत्रै क्यामेरा बोकेका, परिचय पत्र लगाएका र अन्य सञ्चारकर्मीहरूसँगै बसेर दृश्यहरू कैद गरिरहेका सञ्चारकर्मीलाई एकाएक घेरा हालेर लछार पछार गर्दै दर्जनौँको सङ्ख्याका प्रहरीहरूले घेराउ गरेर बिचमा राखेर कुटपिट गर्नुको कारण कास्की प्रहरीले जस्टिफाई गर्नै पर्छ। के कारण थियो त्यो? मैले पत्रकार यहाँ को कुटिए भन्ने कुरा भन्दा पनि त्यसरी कोही पनि मान्छेलाई कुट्नुपर्ने एउटा कारण के थियो, त्यो दिनको सिचुएसन के थियो, कुन अवस्था आएको थियो, कुन बाध्यता थियो कि एउटा मान्छेलाई सारातिरबाट घेरेर कास्की प्रहरीले कुटपिट गर्नुपर्ने थियो। यो कास्की प्रहरीको नियत थियो, यो कास्की प्रहरीको गण्डकी छड्केमाथिको नियत थियो, यो गण्डकी छड्केमाथि कास्की प्रहरीको चित्त दुखाइ थियो अथवा उसको रिसिपी थियो। यो मैले भनेको होइन, प्रत्यक्षदर्शीले बताइरहेका छन्। त्यो घटनालाई हेरिरहेका प्रत्यक्षदर्शीले बताइरहेका छन्। जब गण्डकी छड्केको लोगो देखियो त्यसपछि प्रहरी चाहिँ लाग्यो। कास्की प्रहरी यसको जवाफ आज त चित्त बुझ्दो पाइएको छैन, कुनै दिन कुनै दिन यसको चित्त बुझ्दो जवाफ चाहिन्छ। यसरी तर्केर पाइँदैन। त्यसरी घेरा हालेर कोही पनि व्यक्तिलाई, चाहे पत्रकार होस् चाहे जोसुकै होस्, पिट्नुपर्ने कारण एउटा पनि कारण छैन। त्यो दिनमा गहिरिएर हामीले अध्ययन गऱ्यौँ त्यो दिनमा के भएको थियो भन्ने कुरा गहिरिएर अध्ययन गर्ने हो भने यहाँ धेरै कुरा आउँछ। अहिले यहाँ अर्कोतिर जान्छ विषय, त्यतातिर अहिले म जान चाहन्न। सबैभन्दा पहिला त्यो देखिएको दृश्यले के बताउँछ, देखिएको दृश्यले के सङ्केत गर्दैछ, बाहिरिएका दृश्यहरू जुन दृश्यहरू हामीले कैद गरेका पनि होइनौँ, अन्य सञ्चारकर्मीहरूले कैद गरेका दृश्यहरूले के बताइरहेका छन्, त्यसको अर्थ के लागिरहेको छ, सबैभन्दा पहिला विषयको सुरुवात त्यहाँबाट गरौँ। कार्यक्रमको सुरुवातमा म भन्न चाहन्छु, गण्डकी छड्केको मुख्य जिम्मेवार व्यक्ति म हो, मेरो नाम अपिल त्रिपाठी हो। कहाँ बस्छु, कति बेला के खान्छु, कहाँ जान्छु भन्ने कुराको चाहिन्छ भने आउनुहोस्, सार्वजनिक गरिदिन्छु, दिइदिन्छु। जे गर्नु छ सक्नुहुन्छ भने मलाई गर्नुहोस्, गर्नु छ, रिसिभी छ, जे छ, प्रतिशोध छ, जे छ मसँग लिनुहोस्। म यहाँको मुख्य जिम्मेवार मान्छे म हो। प्रहरी होस्, गुन्डा होस्, नेता होस्, को चाहिँ होस्, कर्मचारी होस्, मसँग लिनुहोस्। सबभन्दा पहिला यी दृश्यहरू हेरौँ।
पत्रकारमाथि के गरेको तपाईँहरूले यो? पत्रकारमाथि के गरेको यो तपाईँहरूले? पत्रकारमाथि के गरेको यो तपाईँहरूले?
सम्भवतः नेपाली संसार जगतमा यो एउटा निर्लज्ज र लज्जास्पद दृश्य हो। कुनै किसिमको अप्ठ्यारो स्थिति छैन त्यहाँ, विशेष किसिमको कुनै अप्ठ्यारो स्थिति छैन ताकि प्रहरीको बसभन्दा, प्रहरीको कन्ट्रोलभन्दा बाहिर जाओस् अवस्था, त्यस्तो कुनै अवस्था छैन। 200-300 मान्छे छन्, 300-400 मान्छे छन्। के हो यो? एउटा सञ्चारकर्मी हातमा क्यामेरा बोकिरहेको छ, म सञ्चारकर्मी हुँ, मलाई नपिटा भनेर भनिरहेको छ। वरपरका सञ्चारकर्मीले पत्रकार नकुटा भनिरहेका छन्। स्टेजमा भइरहेको नेताले भनिरहेको छ कि सञ्चारकर्मीलाई किन पिटेको, पत्रकारलाई किन पिटेको, के गरेको यो तपाईँहरूले, पत्रकारलाई छोड्नुहोस् भनेर भनिरहेको छ। तर दर्जनौँ प्रहरी भेला भएर घेरा हालेर एउटा क्यामेरा बोकिरहेको पत्रकारसँग त्यति धेरै डराउनु पर्ने प्रहरीलाई के आपत आइरहेको छ? खासमा कति डराएको हो प्रहरी? एउटा त्यो क्यामेरासँग डराउनु पर्ने के आपत आइरहेको छ कास्की प्रहरीलाई, हामीले बुझ्न सकेका छैनौँ। अब प्रहरीले आफ्नो सङ्गठनको, आफ्नो प्रहरीभित्रका कर्मचारीहरूको बारेमा प्रहरीले केही गर्ला भनेर आशा पनि छैन। यस्तो आशा पनि नगरौँ, किनभने यहाँ त प्रहरीले नियत राखेर कुट्यो भन्ने छ, प्रत्यक्षदर्शीले बताइरहेका छन्, वरपरका अन्य सञ्चारकर्मीहरूले बताइरहेका छन्। भनेपछि प्रहरीसँग धेरै आशा छैन, प्रहरीले आफ्ना कर्मचारीलाई कारवाही गर्ला के गर्ला भन्ने त्यस्तो आशा छैन। तर याद चाहिँ दिलाउँ कि यो यसको कमान्ड गरेका थिए बैदामका प्रहरी प्रमुख डिएसपी सन्तोष निरौलाले। थाहा त हुनु पर्यो, कमान्डर साहब हुनुहुन्छ उहाँ। मनु खड्काजी उहाँ हुनुहुन्छ, मनु खड्का सर, जसले सबैभन्दा पहिला सञ्चारकर्मीलाई लौरोले क्यामेरामा बचाउनु भएको थियो। सर उहाँ मनु खड्का सर।
म हिसाब गरेर बस्ने मान्छे होइन, मैले हिसाब गरेर बसेको छैन मैले कसको कति बिगार दिएको छु र कसको कति सपार दिएको छु। मैले होइन, मेरो पेसाले, मेरो धर्मले कसको कति बिगार दिएको छ र कसको कति सपार दिएको छ मैले गणित गरेर बसेको छैन। कसैले गणित गरेर बसेको छ र रिसिनै साधेर बसिरहेको छ भने म यहाँ छु, जिउँदैछु, यता हेर्नुहोस्, त्यता होइन। स्टेजमा सविता गौतमसँग सविता गौतमले पत्रकारलाई नकुटा, के गरेको सञ्चारकर्मीलाई पत्रकारलाई भनेर भनिरहेको छ। प्रहरी रोकिँदैन। वरपरका पत्रकारले किन कुटेको पत्रकारलाई भन्नु प्रहरी रोकिँदैन। के हो यो? सबैभन्दा पहिला त्यो घटना कसरी भएको थियो, सँगै रहेका एकजना सञ्चारकर्मी सन्देश बरालको अनुभव सुनौ, जो प्रत्यक्षदर्शी समेत हुन् र पत्रकारलाई नकुट, पत्रकारलाई नकुट भन्ने जुन आवाज आइरहेको छ त्यो आवाज मध्ये मिसिएको एउटा आवाज पनि हो। यहाँबाट अगाडि बढ।
त्यो तपाईँले के देखिराख्नु भएको थियो त्यहाँ के भइरहेको थियो, कसरी प्रहरीले हतपत गरिरहेको थियो त्यहाँ?
हामी चाहिँ त्यहाँ फिल्डमा भिडियो खिच्दै थियौँ आज यो कार्यक्रमको। त्यसरी भिडियो खिच्दै गर्ने क्रममा माथिबाट गण्डकी छड्केको जुन कार भिड्नु भएको थियो अनि क्यामेरा लिएर आउनुभएको थियो। लगभग लगभग क्यामेरा पनि भुइँमा फालिदिन खोजे जस्तो उहाँलाई नि धेरैजना मिलेर घेराबन्दी गरेर हिर्काएको देख्यौँ। त्यसपछि अनि पत्रकार साथीलाई हामीले जोगाउनुपर्छ, हाम्रो एउटै कर्म गर्ने साथी भनेर अनि हामी नजिकै गएर प्रहरीलाई हस्तक्षेप धेरै भयो भन्यौँ, तर प्रहरीले निरन्तर उहाँलाई खोजेर पक्राउ गर्न खोज्यो। त्यसपछि हामीले उहाँलाई बचाउनुपर्छ, उहाँलाई जोगाउनुपर्छ भनेर प्रहरीबाट खोजेर अलिकति यता ल्याउन खोजेका थियौँ। उहाँको बुम चाहिँ त्यही त्यति बेला खसेको थियो भने धेरै प्रहरीले उहाँलाई घेराबन्दी गरेर हानिरहनु भएको अवस्था थियो। भिडियो पनि मसँग छ, त्यो तपाईँहरूलाई उपलब्ध गराउँला। उहाँमा चाहिँ अलिकति पत्रकार नै हो भनेर टार्गेट नै गरेर हाने जस्तो देखिएको थियो, किनभने क्यामेरा डाउन गराउने र प्रहरीको हस्तक्षेप लुकाएर अनि त्यसपछि यहाँ आउनुभएका जो आन्दोलनकर्मी छ उहाँलाई हान्ने जस्तो उहाँको त्यो देखियो र उहाँमा चाहिँ निर्घात रूपमा कुटपिट गरेको देखिएको छ र पत्रकारको कार पनि भिरेको छ। उहाँले स्पष्ट क्यामेरा पनि हातमा लिनुभएको छ, गण्डकी छड्के भन्ने पनि देखिएको छ, तर उहाँलाई नियोजित रूपमा पिटे जस्तो कहिलेको त्यो रिस पोखे जस्तो देखिएको छ।
जुन गण्डकी छड्केका रिपोर्टरलाई प्रहरीले कुटपिट गरेपछि, भोचाले लौरीले प्रहार गरेपछि ठुलो क्यामेरा थियो, त्यसमा गण्डकी छड्के लेखिएको थियो, बुम थियो। यो बुम त हरायो, यो चेन्ज गरेको बुम हो, यो बुम हरायो, पुलिसले फालिदियो, कता लिएर गयो। र अहिले उपचारलाई चाहिँ पहिला अस्पताल लिएर जाँदैछौँ हामी, फेवा सिटी जाउँ पहिला। म चाहिँ यो राष्ट्रपाको प्रदर्शनमा यहाँ थिइनँ, मैले पछि थाहा पाएँ, भर्खरै आउँदैछु। अब यो केही फुटेजहरू पनि कलेक्सन भएको छ। यो क्यामेरा जुन क्यामेरा रेकर्ड गरिरहेको थियो, यो रेकर्ड गरिरहेको क्यामेराकै ब्याट्री निकालेर फाल्ने, बुम फाल्ने गरेपछि यो क्यामेरा बन्द भयो, स्टप भयो। घेरेर चारतिरबाट पुलिसले घेरेर अनि गण्डकी छड्के देखिसके पछाडि, कार देखिसके पछाडि, गण्डकी छड्केको यत्रो बुम देखिसके पछाडि, यत्रो क्यामेरा देखिसके पछाडि, यो त्यो भइसके पछाडि अनि चारतिरबाट घेरा हालेर पुलिसले निर्घात कुटपिट गरेको छ। यो बैदामको डिएसपीको कमान्डमा कुट्ने काम भएको छ। पहिला उपचार गरौँ फेवा सिटी।
धेरै पत्रकारहरू थियो, तर मेन टार्गेट चाहिँ गण्डकी छड्केलाई नै गरे जस्तो चाहिँ त्यहाँ देखियो।
ए अरू केही नसकेपछि, केही नलाएपछि, अरू केही नलाएपछि चाहिँ पुलिसले यस्तो जङ्गली पारा देखाउँछ। नचिनेर हुन्थ्यो, थाहा नपाएर हुन्थ्यो, अथवा त्यस्तै अवस्था आइलागेर कुनै बाध्यात्मक स्थिति भएर हुन्थ्यो भने यो विषय अहिले यहाँ उठान हुने नै थिएन। तर दृश्यहरूले जे देखाइरहेका छन्, तथ्यहरूले जे बताइरहेका छन्, यो सामान्य छैन, यो स्वाभाविक छैन। कास्की प्रहरीले अब घटनामा संलग्नलाई कारवाही गर्ला या त प्रहरीले नियोजित रूपमा आक्रमण गर्यो भन्ने बुझाइ छ, प्रहरीले कारवाही गर्ला नत्र गर्नुपर्ने हो है। यदि नियोजित रूपमा आक्रमण गरिएको होइन भने कास्की प्रहरीले संलग्नलाई कारवाही गर्नुपर्ने हो, किनभने नियत होइन भने पनि व्यावसायिकता भएन, व्यावसायिक प्रहरी यस्तो हुँदैन। कास्की प्रहरीले कारवाही गर्ला भनेर म चाहिँ त्यति विश्वास गर्दिनँ, म चाहिँ त्यति विश्वास गर्दिनँ। अब यहाँ प्रहरीलाई यो के गरेको भनेर सोध्नुको पनि खासै खासै तुक चाहिँ छैन, खासै तुक छैन। तैपनि एउटा औपचारिकता नै सही हाम्रा जिल्लाका प्रवक्ताज्यूलाई, सूचना अधिकारीज्यूलाई सोधौँ, के भयो हजुर, के गर्नुभयो हजुर भनेर सोधौँ। त्यति धेरै सोध्न मन पनि छैन। अनि त्यो रेडिमेड जवाफ र त्यो रेडिमेड आन्सर यहाँ प्रसारण गरेर तपाईँहरूको महत्त्वपूर्ण समय खेर फाल्न पनि मन छैन। तर यो समाचार सन्तुलनको एउटा फर्म्याटमा जाउँ। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता, नेपाल प्रहरीका डिएसपी बसन्त कुमार शर्मा, नमस्ते, स्वागत छ।
नमस्ते, धन्यवाद।
एकजना हाम्रो रिपोर्टरलाई, एकजना हाम्रो पत्रकारलाई रिपोर्टिङ गरिरहेको अवस्थामा, फिल्डमा खटिरहेको अवस्थामा प्रहरीले घेरा हालेर निर्घात रूपमा कुटपिट गरेर घाइते बनायो। के भएको प्रहरीलाई, के गर्नु खोज्यो प्रहरीले, के हो प्रहरीको यो?
प्रश्नको लागि धन्यवाद यहाँलाई। घेरा हालेर निर्बाध रूपमा कुटपिट गरेको भन्ने जुन प्रश्न यहाँले राख्नुभयो, यदि त्यस्तो गरेको रहेछ भने हामी त्यो विषयमा गम्भीर छौँ। त्यस्तो गर्न नहुने हो, कानुन सम्मत गर्न पनि पाइँदैन र गर्न पनि हुँदैन।
कि तपाईँले यो भन्नु पऱ्यो कि त्यसो मैले के भने घेरा हालेर कुटपिट गरियो, निर्घात रूपमा कुटपिट गरियो, घाइते बनाइयो, त्यो मान्छे अहिले कहाँ छ थाहा छ सरलाई? घरमा सुतिरहेछ, सरलाई थाहा छ रहेछ भन्ने भन्नुहुन्छ, होइन रहन्छ, के हो त त्यसमा मलाई भनिदिनुहोस् न, भएको के हो त्यसो भए कुटपिट गरी
छौँ। ती भिडियोको वास्तविकता के हो भन्ने कुरा हामी छानबिन गर्छौँ र तपाईँहरूलाई सत्य तथ्य हामी दिन्छौँ।
हो। अब प्रहरीले त्यो गरिसके पछाडि प्रहरीले के भनिदिनु पऱ्यो भने कि तपाईँले भनेको कुरा गलत रहेछ भनेर भनिदिनु पऱ्यो, यो कारणले गलत रहेछ भनेर पुष्टि गरिदिनु पऱ्यो, होइन भने प्रहरीले कारवाही गर्नु पऱ्यो।
ठिक हो तपाईँले भने, त्यसैका लागि हामी चाहिँ छानबिन गर्छौँ।
कास्की प्रहरीलाई सञ्चारकर्मीमाथि भएको यो निर्लज्ज दृश्यले गिजाइरहेको महसुस हुन्थ्यो भने कास्की प्रहरी आजसम्म त्यो लाज ढाक्नलाई केही न केही गरेर बस्थ्यो। बरु एकचोटि गृह मन्त्रालयको सचिवालयबाट सम्पर्क भएको थियो, गृह मन्त्रालयको सचिवालयबाट फोन आएको थियो, दुःख लाग्यो, दुःखद घटना भएछ, हामीले केही सहयोग गर्नुपर्छ भने भन्नुहोस् भनेर सिडिओलाई पोखराका सञ्चारकर्मी साथीहरूले गएर भेटेर ज्ञापन पत्र बुझाउनु भयो। यता कास्कीका एसपी साहबलाई गएर भेटे। यी सबै फगत औपचारिकता थियो होइन त, यी सबै मतलब तैपनि यो कसैलाई रिसिपी लागिरहेको छ, कसैलाई के लागिरहेको छ भने हामी चाहिँ त्यो गणितमा छैनौँ, हामी चाहिँ छैनौँ त्यो गणितमा, हामी हुँदैनौँ। रिसिपी राखेर प्रहरीसँग, कुनै सङ्गठनसँग, कुनै व्यक्तिसँग, कुनै संस्थासँग, कसैसँग पनि रिसिपी राखेर आफ्नो व्यावसायिकताको खिल्ली प्रहरीले जसरी हामी चाहिँ उडाउँदैनौँ। के को जवाफ केले दिनुपर्छ भन्ने पनि राम्रोसँग जानेका छौँ। यसो भन्दैमा व्यावसायिकता गुमाउँदैनौँ। कुकुरले खुट्टा टोक्यो भन्दैमा कुकुरको खुट्टा टोक्दैनौँ।